साथीहरू, हाम्रो घरमा चाहिँ यति बेला क्याट यति धेरै छ है, बेबीसहित गरेर। अनि यो बेबीहरू चाहिँ यति क्युट क्युट छ हाम्रो घरमा चाहिँ। अनि कति मजाले यो बेबीहरू चाहिँ खेल्छन् है। यिनीहरू खेलेको देखेर त कति रमाइलो अनि टाइम पासै हुँदो रहेछ क्या साथीहरू। हाम्रोमा चाहिँ यति धेरै रमाइलो भइरहेछ है, दिन कटाउने मेलै भएको छ यो क्याटहरू खेलेको देखेर। अनि पुरै है रमाएको उफ्रेको देखेर चाहिँ मनै कस्तो खुसी हुने कि यिनीहरू खेलेको देखेर चाहिँ। हाम्रो घरमा चाहिँ यति धेरै भएको छ अहिले। अनि अब हाम्रो घरमा चाहिँ यो क्याट चाहिँ सुरुमा चाहिँ बच्चा पाउने भएर आएको थियो नि त। अनि हामीले चाहिँ माया लागेर हामीले चाहिँ उसलाई माउलाई चाहिँ खानेकुरा दिएपछि हाम्रोमै बस्न थाल्यो। अनि त्यसपछि चाहिँ बस्न थालेपछि चाहिँ अनि बेबीहरू पनि हाम्रोमै जन्मियो। अनि हेर्नुहोस् न कस्तो क्युट छ बेबीहरू, कति राम्रो राम्रो छ है। अनि अहिले चारवटा बेबी भएको छ नि त हाम्रोमा यो क्याटको। अनि फेरि कस्तो क्युट क्युट बच्चाहरू। अनि हाम्रो त दिन कटाउने पुरै दिनहरू कट्ने यति सजिलो कटिरहेको छ नि। तर के गर्नु, यो सबै क्याटहरूलाई हामीले एउटै घरमा राखेर पनि सकिँदैन होइन, धेरै चकचक गर्ने भएको कारणले, फुलहरू भाँच्ने भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई एकजना साथीले माग्नु भएको छ नि त। अनि दुईवटा चाहिँ मैले साथीलाई दिनलाई रेडी गरेको छु यो चाहिँ। अनि दुईवटा चाहिँ हाम्रोमै छ होइन, अब दुईवटा चाहिँ हामी पाल्छौँ भन्ने भएको छ। अब हेरौँ, कसैले लानु भएन छ भने चाहिँ यो दुईवटा चाहिँ हाम्रोमै हुनेछ। तर साथीहरू, यो देखेपछि चाहिँ है कति छिटो टाइमहरू बित्ने है, एकछिन भए पनि कति मजाले यिनीहरू खेलेको रमाएको देखेर त कस्तो आनन्द हुने के, कति खुसी भएर खेलेको छ। फेरि बेबीहरू पनि कस्तो क्युट क्युट, कति राम्रो राम्रो छ क्या साथीहरू। अनि अन्त्यमा चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला है साथीहरू।